बेडी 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 एउटा खाएर गइहाल्नु भयो, जाडो भयो मतलब।
लुगा लगाएर
ए।
उनीहरू बाँचिदिउँ क्या हो।
जाडो भयो। लुगा लगाएको जाडो।
गुइ बोकेर गाड्न होला।
त्यो गुइहाल्दा नखिचै हुन्न।
बेडी बुझी बेडी खानु एउटा।
नभए बेड कहाँ खाने?
यसले फेरि वा बिजोग देखाउन लान्छ, बिजोग देखाउन लान्छ यसले।
बेडी बेडी खाने।
अँ। ध्यात।
ए
छैन है, ल यो खोइ होला तैँले। त गुलाई दिन्छ यो।
हिँड हिँड, जाऊ हिँड, खा खाऊ यहाँनिर आमा गर आमा।
अरूसँग मान्छ, अरूसँग मान्दैन नि, बढी फुच्चो मान्छ।
हिँड जाऊ भने छिटो।
बोलीले त्यो नानीले नि के खान्छ।
ल अचार खानु।
अँ।
ओ हिँड है छिटो।
यो त होइन आमै।
ल, ल, बेडी खाउँ भने जान्छ।
जाऊ नि छिटो।
ओ, बेडी खाइ जाने रहेछ।
छिटो आइज।
बिहान भए म चाहिँ यो
एउटा बेडी दियो नि त अनि।
बस, अहिले खोला जाउँ।
जान्छ खोला।
हँ?
अहिले उमेर बिहान कहाँ जान्छ?
उमेर पनि पर्छ?
अहिले अहिले पनि जाने हो त।
उमेर पनि पर्दैन।
ध्यात।
खोला खोला जानलाई।
अँ नि।
खोला जानु।
अहिले कहाँ जान्छ?
ए उमेर पुगेसम्म जाने खोला।
हँ?
उमेर पुगेसम्म जाने खोला।
अँ, कहाँ उमेर नपुगे जानुहुन्छ त? बेखामा ठाउँ गर्नु गएर कहाँ बस्नु?
पहिला गएर ठाउँ खोज्ने।
ध्यात।
आफ्नो बसेको ठाउँ कस्तो रहेछ, राम्रो नराम्रो।
अँ।
छिटो हिँड्नु है।
खोजिरह होला, तँले त गइहाल।
बुवा कता गए? फेरि क्या त कहाँ बिपद म त यो भएर त्यो त्यहाँ।
फुच्चे, ए फुच्चे, हाम ताब्या छ फुच्चे। हाँ ताप ताप। Hello guys, good morning and नमस्ते। I hope हजुरहरूलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि अलिअलि सन्चै छ है। अनि गाइज आज चाहिँ यसो आजदेखि चाहिँ अलि घाम लाग्यो जस्तो जस्तो भइरहेछ गाइज। तैपनि यतातिर हुस्सेले पुरै भर्दै आइरहेछ, फेरि हाम्रोतिर नि आइपुग्छ होला सायद मासतिर। अनि गाइज उता उता पुरै गाउँमा पुरै हुस्से आइसक्यो, त्यहाँसम्म आइसक्यो। उतादेखि यो अलि रुखहरू छेकिरहेछ, त्यहाँदेखि यहाँसम्म आइसक्यो गाइज। अब यता मासतिर नि आउँछ होला गाइज सायद। अनि जाडो बढिरहेको छ हिजो अस्तिदेखि नै, तर यता त हामीलाई त खासै बढिरहेको छैन। हुस्से यस्तो बवाल लाग्यो होइन, यस्तो बाक्लो लागेको छैन गाइज, हेर्न सक्नुहुन्छ। होइन है?
आज धुरी पछि एकजना गएन भने भोलि पर्सि नि अनि मेरो घरमा पानी आएन भन्न पाइँदैन। हेर नभए पनि धुरी पछि एकजना जानुपर्छ जसो भए आज।
के धुरी पछि गएपछि पानी आउँछ?
त्यो मिटिङ हुन्छ, पानी लिफ्टिङ हुन्छ लास्ट ऊ आज।
ट्याङ्की चाहिँ कहाँ बनाउने रे?
ट्याङ्की अब कहाँ हुन्छ, अब तिनवटा मोहन हेरेको छ होइन।
मोहन चाहिँ कहाँ गएर कहाँ कहाँ कहाँको ल्याउने रे पानी?
एउटा उहाँ ठाडा धाराको, एउटा उहाँ पुलिसेको, एउटा उहाँ ठुलो बगा।
ठुलो बगा, ठुलो सेको चाहिँ ल्यायो भने हुन्छ क्या?
अब त्यो त अब हामीले रोज्ने हो अहिले
त्यो बिचमा यार, त्यो ठुलो सेको ठिक छ कि पानी?
धुरी पछि एकजना चाहिँ
ए बगातिरको त्यो चुना गनाउँछ ए, त्यो रातो रातो पानी हो भने है त। अब त्यो ठाडाको पानी मलाई अब त्यो सुक्ने बेलामा त भाइ त्यो अलिअलि सुक्दा सुक्दैन होइन,
सुक्ने पानी, त्यो पानी सुक्दैन।
थोरै थोरै आउने बेलामा त त्यो बेलामा त त्यो त अनि कति औँला जत्रो त आउँछ नि। त्यही भएर ठुलो सेकै बेस्ट हुन्छ ल, सबैले ल ठुलो सेकै भन्नु पऱ्यो है।
त्यो सबैले भन्ने हो कि?
अँ।
त्यहाँ कुनै कुनैहरू धेरै त्यहाँ मानेको छैन अरे भन्ने कुरा नि गरिरहेको छु मैले, त्यस्तै सुनिरहेको छु अरे केटा।
त्यो हामी गएपछि त्यो
फेरि मैले खुकुरी उद्याउँछ नि।
पछि यस्तो हुन्छ कि होइन, हामीलाई मिटिङमा बोलाएन, अनि हाम्रो घरमा पानी आएन भन्छ अरे कि। त्यही भएर भोलि एकजना
जानु पर्यो। ल ठिक छ, ठिक छ।
त्यहाँ मान्छेले त्यहाँ बैठकमा पनि हेर्छ नि त। फल्ना फल्ना आएको छ, फल्ना फल्नालाई पानी छैन भनेर। ठ्याक्कै ठ्याक्कै हुन्छ नि त्यहाँ, होइन? लास्टको बैठक आज।
अनि हाम्रो कुलबहादुरजी छैन त आज?
बुझ्यो, जान्छ नि त।
ए, हो र? होइन, नत्र भने त फेरि कुलबहादुरजीसँग मात्रै कुरा मिल्ला हाम्रो फेरि।
कुलबहादुर काठमाडौँ।
अरूसँग त फेरि नमिल्ला हेर केटा हो। अरूले त गन्दैन नि फेरि। फेरि हामीले नि गन्दैन।
अहिले 8 बजीभित्रमा 9 बजीसम्म मिटिङ हुन्छ।
9 बजीसम्ममा? ए। के छ जेठु? खाना खानुभयो?
होइन।
ए। अनि कता कता जाने आज हामी अब?
तपाईँ बैठकमा।
बैठक खोइ बोलाएको छ।
बोलाएको छ, समुदाय गइसक्यो, सब आउनु भनेको छ।
तपाईँ चाहिँ?
म चाहिँ छोरा जान्छ, म चाहिँ बाख्रा घाँस।
ए, ल, ल, ल। ल, उसो भए हामी गएको ल, जेठु। हिँड, हिँड। यता त हुस्याएर कस्तो नराम्रो आएको। ल। र गाइज, हाम्रो चाहिँ यहाँ पुरै घर बनिसक्यो, बनी ठडिसक्यो। अनि यहाँनिर चाहिँ हाम्रो मिस्त्री साहब काम गर्दैछ। अनि गाइज, हामी चाहिँ यहाँ पुरै ठुलबाको घर चाहिँ पुरै बनाएर यतिमा चाहिँ सकियो गाइज। अनि हामी यहाँनिर बनाएर सब खाजा खानु गइरहेछ। अनि मैले चाहिँ पुरै भ्याएर आएँ गाइज। अनि त्यही हो गाइज, अनि घरहरू हाम्रो गाउँतिर घरहरू यस्तै छ होइन, यस्तै बनिरहेछ गाइज। अनि त्यही हो। घर चाहिँ पुरै कोराहरू सब हानिसक्यो, अब अरू बातीहरू हान्नु बाँकी नै छ। अनि अब यसलाई पनि अब अझै हान्नु बाँकी नै छ गाइज। अनि हामीहरू चाहिँ पुरै कामदार हो, काम गरिरहेको छु। होइन त? हो कि होइन? हामी काम गरे हो कि होइन? अनि त्यही हो गाइज, घर चाहिँ हाम्रो गाउँतिर घर चाहिँ यस्तै छ है गाइज, यस्तै छ। अब यस्तै बनाइरहेको छ। अब यस्तै काठको घर यस्तै हो गाइज। अब तपाईँहरूको के कस्तो हुन्छ थाहा भएन, राम्रै हुन्छ होला तपाईँहरूको चाहिँ, तर हाम्रो चाहिँ यतातिर गाउँतिर यस्तै छ कि गाइज, यस्तै हुन्छ। गाइज, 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 म चाहिँ टक्क होइन तलबाट चाहिँ टन्न भ्याएर चाहिँ गाई गोरु लिएर जाँदैछु गाइज। अनि ए गाइज, अनि म चाहिँ अब गोठालो हिँड्दैछु गाइज, त्यही हो। अनि घर पनि बनाएको जस्तो पनि गरियो होइन, खासै बनाउने मान्छे पनि होइन म, अब बनाउने मान्छे अरू नै हो। यसो हेरेर आयो भनौँ न, अलिअलि सहयोग गरेर आयो भनौँ। अब मिस्त्रीहरूले अरू कामहरू मानेर आयो भनौँ है। अनि त्यही हो गाइज, आएर चाहिँ मानेर आएर चाहिँ खाएर चाहिँ म गाई गोरु लिएर जाँदैछु गाइज, त्यही हो। अनि यतातिर चाहिँ मस्त घाम लागिरहेको छ गाइज होइन, ठिकै छ। हिजो अस्ति नै चाहिँ दुई चार दिन चाहिँ घामै अलि देख्न मुस्किलै भइरहेको थियो गाइज, त्यही भएर अहिले चाहिँ देखिरहेछ गाइज, घाम मजाले लागिरहेछ। एक दुई दिन भयो घाम लागेको। अनि तपाईँको चिसो पनि भत्तै बढिएछ नि त गाइज। अनि घाम लागिरहेछ तर खासै चिसो चाहिँ भइएन दिउँसोतिर चाहिँ। तपाईँको बेलुका बेलुका र बिहान चाहिँ चिसो हुन्छ गाइज, तर दिउँसो चाहिँ घामै नलागे पनि त्यति साह्रो चाहिँ हुँदैन गाइज। त्यही हो गाइज, म गाईगोरु लिएर जाँदैछु। गाईगोरु अगाडि अगाडि छ, म पछाडि पछाडि छ गाइज, त्यही हो। अनि म हिँड्दैछु गाइज। अनि त्यही हो गाइज, गोठालो परियो नि त म त। अब अरू गरौँ भने खासै आउँदा नि आउँदैन है। अनि गोठालो हिँडिया छ, बसिया छ, टन्न दबाएको छ हेर्नुहोस्। चामलकै भात नसकिए पनि ढेँडो चाहिँ मजाले दबाएको छ गाइज। त्यही हो, दसैँ तिहार सकिएपछि मेरो दिनहरू यसरी नै बितिरहेछ गाइज। तपाईँहरूको के कसरी बितिरहेछ गाइज, कमेन्टमा मलाई ठ्याक ठ्याक लाएर भन्नुहोस् के कसरी बितिरहेछ गाइजहरूको दिनहरू, हामी पनि यसो बुझौँ न। अनि त्यही हो गाइज, म गाई गोरु पुरै लहटेर हिँडिरहेछ, फुच्चे पनि आइरहेछ। मेरो साथी भने पनि जे भने पनि यही हो। अब साथी त अहिलेसम्म भेटाएको छैन कि, अब सानादेखिको साथीहरू चाहिँ हिँड्यो आफ्नो बाटो। म जाउँ भन्छु तर कहाँ जाने कहाँ जाने बाटै भेटिएको छैन गाइज। त्यही भएर म चाहिँ केला भएर बसिरहेको छु गाइज, एक्लै के। अनि त्यही हो गाइज, यसरी नै चलिरहेको छ मेरो दिनहरू। ल गाइज, ठ्याक्कै हामी चाहिँ गाई गोरु चराउने ठाउँमा आइसक्यो। गाई गोरु चरिरहेको छ, गाई गोरु चराउने ठाउँ आइसक्यो, गाई गोरु तलतिर चरिरहेको छ गाइज होइन। अनि यो चाहिँ टक्क हामी गोठालाहरू बस्ने ठाउँ हो कि, झ्याम्प लगाएर होइन, पिर्का सिर्का पुरै छ है, झन्डै झऱ्यो यार, अलि अप्ठ्यारो पनि छ गाइज, तर हामी गोठालाको लागि चाहिँ एकदम ठिक छ गाइज होइन। अनि हामी चाहिँ यहाँ पुरै फुच्चे आदि, खोइ फुच्चे कता गयो गयो, मेरो साथी भनेको साथी भने जे भने ए ऊ त्यहाँनिर बाटोमा रहेछ गाइज, ऊ त्यहाँ चे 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 म यहाँ हो गाइज, यही हो मेरो साथी भने जे भने नि त्यहाँनिर छ है गाइज। अनि म चाहिँ गाइज यता बसिरहेको छु पिर्कामा, यता मेरो टक्क लौरो छ, यसो गोठालो भएपछि लौरो त बोक्नु पऱ्यो होइन। अनि गाइज यही हो, यस्तै हो होइन। अब पुरै यहाँनिर चाहिँ हावा पनि मस्त चलि पनि रहेछ होइन। गर्मी भएको बेलामा चाहिँ यहाँ टक्क आएर बस्यो भने चाहिँ बब्बालै हुन्छ है गाइज, लास्टै आनन्द हुन्छ यो ठाउँमा चाहिँ, हावा सर चलिरहेको हुन्छ कि। अनि गाइज यता यस्तो छ होइन, यता कता घाम पनि छ, अब यहाँ छेकिया होला रुखले होइन। अनि गाइज म चाहिँ गोठालो है, अब गोठालो गाई गोरु त्यता चाहिँ छ, त्यो घरको घरभन्दा अलि उतापट्टि। यो चाहिँ मान्छेले छोडेर गइसकेको घर हो गाइज। अनि त्यता चाहिँ गाई गोरु चरिरहेको छ, उता पुरै जङ्गल हो उहाँ तलसम्म। अनि त्यहाँदेखि यता चाहिँ पुरै गाई गोरु चरिरहेको छ गाइज। अनि म चाहिँ यहाँ गोठालो बसिरहेको छु। अनि त्यही हो गाइज, गाई गोरु चराइरहेको छु, बसिरहेको छु। अनि यही हो। अनि फुच्चे फुच्चे आइज, चे चे कति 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 आइज न। ए आजकल फेरि यो अलि नटेर्ने भइरहेको छ गाइज, यो अलि खोइ यो अलि के भयो के भयो, यो पहिला त बोलाउने मान्थ्यो गाइज, अहिले चाहिँ यो सँगै लिएर हिँड्ने बानी भएर है गाइज, यसो अरू घरतिर गएर यो छिर्ने अनि त्यस्तो भइरहेको छ। यो बानी भइसक्यो नि त, यसलाई थाहा भइसक्यो सब। अनि त्यही भएर चाहिँ यो त्यति मान्दैन, तर हिँड्नु चाहिँ सँगै हिँड्छ। म यहाँ बसिरहेको छु नि, त्यो त्यहाँ बसिरहेको, तर म हिँडेपछि त्यो फेरि म मेरो पछि पछि हिँड्छ है गाइज। अनि त्यो गाइज मस्त आनन्दले गाईगोरु चराइरहेको छ, गाउँघरतिर बसिरहेको छ है। यत्तिकै दिनहरू मेरो बितिरहेको छ गाइज। अनि त्यही हो गाइज। अब चाहिँ गाईगोरुलाई लानुपर्ने जस्तो लाग्यो मलाई गाइज हो। हिँडिसक्यो गाईगोरु, हामी दौडिँदैछ यतातिर। अब चाहिँ गाइज गाईगोरुलाई लानु पर्ला। हेर्नु दौड्यो गाईगोरु। ल गाइज, आजको भिडियो यतिमै एन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला गाइज। Okay, bye.